आज हामी चाहिँ यहाँ बिजातालमा हेर्न आयौँ। हाम्रो यहाँ दिदीको छोरा आउनुभयो, मेरो बुढीको दिदीको छोरा। नाताले के पर्यो तिमी? छोरै पऱ्यो है, छोरा पऱ्यो होइन। यिनलाई आज मैले बिजातालमा बाघ देखाउन र बिजाताल देखाउन आएको छु। दिनभरि कोठा माथि कोठा बस्ने बिजात बोला छ भाइ, बोला छैन है। बाघ मान्छे त्यो पानी पर्ला जस्तो हो, फेरि बाघ जाने पानी परेर भाग्नु पर्ने हुन्छ।
मोबाइल नम्बर भन्नु त।
ल अब हामी चाहिँ बल्ल धेरै पछि भिडियो आउँदैछु म आज। फेरि म अन्त अर्को छन् फेरि बल्ल 13-14 वर्षको बच्चाहरू यत्रो अर्को अर्को छन्। हामी चाहिँ आज बाघ हेर्न, म जो आए पनि ससुरबाट बाघ हेर्न आउँ। अस्ति पुरानो सर आएको थियो, उसलाई पनि बाघ देखाउनु ल्याएँ र सौर देखाएँ। आज यिनलाई पनि बाघ देखाएँ, सौर पनि देखाएँ। बिहान बिहान सौर पनि घुमेँ नि, अब बाघ पनि अब हेर्ने खाऊँ यहाँ है।
दुईचोटि आयो सौरा हेर्न त, दुईचोटि आए।
टट्टरा घुमियो, अब घुम्ने फेरि आज घर गएर मोमो खाने हो।
बाघ हेर्दाखेरि पानीले हान्छ जस्तो छ।
यो भिडियो चाहिँ
भ्याइन्न अहिले भ्याइन्न।
अहिले यो भिडियो बनाउने, यो चाहिँ भरे न भोलि बिहान हाल्छु। बेलुका मोमो बनाएर भिडियो छुट्टै बनाएर फेरि हाल्छु म। ओहो क्या डेन्जर भुमरी आएको यहाँ, डेन्जर भुमरी कि है, खतरा भुमरी आएको यहाँ। जङ्गलमा यस्तो हावा चलेको कि अब के भनौँ।
बाघ हेर्न जाँदाखेरि पानीले कोस्छ उही।
ल हिलोमा गरेँ, ल सही भयो, गयो जोडन। ल म त लगभग 10-15 चोटि भइसक्यो होला। अस्ति मैले बुढीलाई पनि लिएर आएको थिएँ यहाँ, अनि पूजनमा म आएँ, एकछिन फुदीलाई लिएर आएँ, एकछिन म एक्लै आएँ। यसो आएर ठाउँहरू चाहिँ यसो मलाई बाघ हेर्नु चाहिँ एकदम मन लाग्छ है। एउटा बाघ चाहिँ चुपचाप बस्छ मुख छोपेर, अर्को बाघ चाहिँ मान्छे देखेपछि कराउँछ उहाँ उहाँ, फिल्ममा जो देखाउँछ आवाज छ नि त्यस्तो आवाज हुनु रहेछ, अर्कै आवाज हुँदो रहेछ।
बाख्रा खोके जस्तो कराउँछ त,
हो के खोज्छ गाउँछ भन त।
बाख्रा खोके जस्तो।
ए ल हाम्रो उहाँ तामाङ सर हुनुहुन्छ। आचाले कताबाट आएको, गोर्खाबाट आएको भट्यायो। ल आज हामी इन्जोय गर्दैछौँ, रमाइलो गर्ने ठाउँ चाहिँ एकदम शान्त ठाउँ। आज मान्छे खासै भिड छैन। आइपुग्नु आयौँ। हो ल ब्याक। आज मान्छे अलिक कम छ यहाँ। मौसम जो दामी छ आज, मौसम चिसो, हावा चलिरहेको हेर्नु त, डेन्जर हावा चल्यो।
पानी नपर्दै चाहिँ हुन्थ्यो,
पानी पर्दैन भिजिन्छ बेहाल मान्छे।
पानी पऱ्यो भने मर्नु हाल्छ।
अरू टेन्सन केही होइन, मोबाइल र बिलबुल भिज्यो भने तनाव हुन्छ कि। ल तिमी अहिले 7मा एक्जाम दिएर अहिले 8मा होइन? ल यिनी अहिले 8मा 7को एक्जाम दिएर पास भएर आएको छौ। तिमी के गर्यौ पासमा? ABCD B। ल अब वर्ष राम्रो ट्राई गर्ने, बी प्लस ल्याउनु कोसिस गर्ने। म ए भन्दिनँ, स्टेप बाई स्टेप चढ्ने। ल तपाईँहरूलाई मान्छे कसरी चढेर हेर्छ नि हेर्ने, त्यहाँ माथि चढेर हेर्ने हो।
ए कहाँ यहाँभित्र छ बाघ?
ल ल यसरी चढ्ने। ल होइन बाघहरू, त्यो बाघ बाहिर ल, त्यसमा दुइटा बाघ देख्नु पाइनु भयो। ओहो बिजुलीको ल बाघ क्या ठुलो बाघ त यहाँ पो रहेछ।
बाघ
ऊ हो कता होला र। Oh my God, यो भाले हो,
के हो, माउ हो क्या हो? कत्रो पेट झुन्ड्या छ नि। आमामा डेन्जर। कराउँदैन?
यो चाहिँ मान्छेको अगाडि देखिँदैन। यो चाहिँ लुक्छ त्यो मान्छेहरूदेखि लुकेर गर्छ। अर्को चाहिँ एकदम कराउने जुन अहिले यो हिँडेको थियो यहाँ, त्यो चाहिँ डेन्जर कराउँछ। आहा, त्यो त खै किन लजाएर हो के भएर त्यो चाहिँ भित्र बसेको बसेको गर्छ। तपाईँको यतापट्टि चाहिँ हिरणहरू मयुरहरू टन्नै देख्नु पाइन्छ यहाँ चाहिँ। यता चाहिँ मयुरहरू टन्नै। अब हामी यसो हेर्छौँ बसेर चिलपाले होइन। ल ओहो, त्यसले
कत्रोवटा आम्बो
कस्तो लाग्यो? लिँदैन त्यसको एउटा हात त हाम्रो सापरा मात्र होला कि।
पन्जा चाहिँ कत्रोवटा होइन, त्यो बसिरहेको भएको हेर्नु।
त्यो चाहिँ सिटिपिटी मान्छेलाई मान्छेको अनुहार हेरेर रुचाउन रे। मैले सोधेको थिएँ यहाँको पाललाई चाहिँ त्यो बाघ चाहिँ किन एक्टिभ छैन भनेको। हप्तामा दुईचोटि खाँदो रहेछन्, खाना दिँदैछन्।
ओइ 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 कत्रो
ओहो,
टाउको पनि कत्रोवटा।
टाउको त भइसक्यो आउँदो होइन। ओ वा वा, कति सुन्दर जीव। ए पानी खाएको सिन छ यहाँ त। ओहो, दामी सर्ट मिलेको मलाई त यार।
डरै लाग्ने कराउन खोजिरहेको,
कल कल कल, हो वा वा, ए देखायो आफ्नो रूप। ए सब दुइटै बाघ चाहिँ मान्छे खाने बाघ हो है। दुइटै बाघ चाहिँ मान्छे खाएर ल्याएर समातेर राखेको बाघ हो। म्यान इन्टर क्याट।
मै थिएँ नि अङ्कल यहीँ ओपनिङ गर्ने बेलामा।
कराउँदै कराएन कि करायो
शान्त हुनु कि त्यसको आवाज सुनौँ न।
यता हेर भने हेलो ब्रदर, बस्ने पाले पालो होला।
पानी पर्ला जस्तो भयो। बाघले चाहिँ हामीतिर चाहिँ पुज्छ, उतातिर टाउको गरिदियो, उता मान्छेलाई हेर्न सजिलो भयो कि हामीलाई हेर्नु पहिला।
जानु
पानी भनेपछि यो रात डराउँछ बाघ चाहिँ।
पानी डराउँछ।
ए पानी भनेपछि
पानीमा खेलेको रेयर हो क्या अङ्कल यो बाघहरू,
ठ्याक्कै बिरालो हो कि, बिरालो चाहिँ पानी तर्सिन्छ त्यही हो।
एकदम रेयर हो कि पानी खेलेको। यतै आयो कति
वा
मलाई
ट्याग लगाएर छ हौ।
हो, त्यहाँ चाहिँ तिम्रो खाना हालिदिन्छु कि।
उहाँ हेर्दा हेर्दै के छ, कस्तो साइडमा दिएको त
कस्तो हेर्दै
हो, आउँछु है, आउँछु। पेट झुन्डेको है यिनीहरूको पेटै
ठुलो
ठुलो भएर नि यिनीहरू भोको भएर होला। आमामा,
अन्त यार पेट त कस्तो झोलिएको।
कस्तो त्यो माउ बाघ जस्तो
जम्मा 10-20 किलो
अब यहाँबाट निस्किनु पर्ला जस्तो डेन्जर हावाहुरी आह,
जाम पल्लो
यतै आयो।
डेन्जर डेन्जर। ल बाघ चाहिँ आज मस्त, यसले चाहिँ आज देखायो क्या हामीलाई। ल हेर बज्या तिमी कति हेर्छौ भनेर मलाई चाहिँ।
यो चाहिँ डुलिरहेको रहेछ क्या, घरि यता घरि उता गरिरहेको छ।
यो चाहिँ एक्सर्साइज गरे होला।
त्यो चाहिँ फेरि त्यो मान्छेदेखि अलिक लगाउँदो रहेछ कि ले चाहिँ होइन, त्यसलाई चाहिँ मान्छेदेखि रिस उठ्छ अरे,
लेजी रहेछ
फेरि लुक्स दिन्छ, फेरि लुक्स दिएर
खतरा छ त्यो।
पुरै निहाली निहाली हेरेर
ल ल
अहिले
के अरे ल ल बाघ धेरै समयपछि बाघ चाहिँ बल्ल आज अस्ति लगातार दुईचोटि आएको थिएँ म, एकचोटि सालोलाई देखाउन, एकचोटि बुढो देखाउनलाई, तब राम्रोसँग देखेको थिएन, अहिले चाहिँ देखियो। ओहो ल हामी हिँडिरहेछौँ, त्यसले एक लुक्स दिन्छ जस्तो लाग्यो हामीलाई।
कस्तो हेर्दै कि पुरै खाइदिनु
ल
खोजिने त्यसले त खाइहाल्छ।
आज बाघले चाहिँ दामी लुक्स दिइरहेछ।
पछिको लागि यादगार।
याद गर्नको लागि हालेको ल, भ्लग त होइन।
अब कहाँ जाने?
अब हामी जाने विजयताल।
त्यो सिधा आएर यसरी गयो क्या, यस्तो सिधामै यसरी बिस्तारै बढ्यो भए चाहिँ त्यो लेभलमा बढ्यो भए चाहिँ हुन्थ्यो।
पेट होइन, मेरो पेटको कुरा भइरहेको छ है।
तपाईँको त्यो सिधै बढ्यो क्या, त्यही भएर।
त्यही त, त्यो तनाव भएर पेट बढेर। ल गाइस अब हामी चाहिँ 20,000 तालतिर लाग्छौँ। भिडियो खासै धेरै लामो नभयो भने काटकुट गरेर छोटो मिठो भयो नि। ल यस्तो चिसो हावा चलेको कि आमा, घर बस्दा घर तल पसल बस्दा पनि ल्याङ भएर गर्मीले माथि छतमा गयो झन् ल्याङ हुने।
पानी नपरिकन यति हावा चले त राम्रै हो, नत्र भने त फेरि हामीलाई ताला पुग्नुभन्दा पहिल्यै हान्छ त फेरि तर।
बस एकदम दुखेर भिडियो आउने।
बेसिकली
मलाई एकदम सबभन्दा बढी नेगेटिभ भाइब आउने, अलिक डर लाग्ने भनेको मलाई यो ताल देखेर कि यो सानो छ न टाइपको, यो देखेर मलाई एकदम नेगेटिभ भाइब आउँछ।
किन
मलाई पनि डर लाग्छ किन यहाँ भन्दा पनि अन्त उहाँ सुरतमा यस्तो छ कि त्यहाँ कुनै भूत फिल्म भुतिया फिल्मको सुटिङ गर्न मिल्ने कि
जम्बी फिल्महरूमा या
हो, त्यस्तो फिल आउँछ मलाई, एकदम डर आउँछ, डर महसुस हुन्छ मलाई। ल अब पानीतिर लाग्यो, पानी खाने कुवाको पानी यहाँ चट्ट लाएर ल हेर्नु, यहाँ पानी खाने व्यवस्था छ हामीलाई।
टेक्नोलोजी
टेक्नोलोजी होइन, यो हाम्रो पुरानो टेक्नोलोजी। चिसो भने आहा, तिमी खान्छौ? हौ तिमी ओके। पानी व्यवस्था छ यहाँ। ल 20,000 ताल।
यत्रोबाट आएको
कस्तो लाग्यो तिम्रो अहिलेसम्म घुम्दाखेरि?
डेन्जर, खतरा लाग्यो खतरा।
खतरा लाग्यो? टक्क लगाएर हेर अब। ए फुल कति फुल सबै मरिसकेको छ। ए यस्तो दामी फुल फुलेको थियो अस्ति। यहाँ चाहिँ अलि अस्ति फुल चाहिँ टन्न फुलेको थियो अस्ति। म मेरो बुढी छोरी आएको थियौँ, सायद तपाईँ सर्ट भिडियोहरू मैले बनाएको थिएँ, हालेको थिएँ मैले सर्ट भिडियो चाहिँ टिकटकमा हालेको थिएँ, ए सरी टिकटकमा पनि हालेको थिएँ, अनि प्लस हाम्रो युट्युब सर्टमा पनि हालेको थिएँ मैले। यो ठाउँ त अब यार
यत्रोबाट आएको आमा, पुरै आइल्यान्ड जस्तो छ क्या। यहाँ गोहीहरू पनि छ भनेपछि
पानी पऱ्यो यार, भिडियो बना।
कछुवा चाहिँ छ कि छैन नि विनाश यहाँ?
यहाँ कच्चो पनि छ, गोही पनि छ। यो सायद मान्छेले बनाएको यो ताल हो सायद। पानी पऱ्यो, हामी जानुपर्छ अब। अब हिँड्दैन, पानी भिज्छ नि, उता आएर बसौँ। पानी पऱ्यो,
पानीले हान्छ जस्तो छ हामीलाई।
हालिसक्यो पानीले,
आउँछु सौरा आउँदाखेरि
पानी पऱ्यो ल खत्तम भयो त। खालि यो एरिया मात्रै आएको छु होइन, म यता चाहिँ गएन कि। अब अहिले चाहिँ त्यहाँ जान कहाँसम्म चाहिँ ताल हेर्नलाई
सबै थोक देखियो, गैँडा र चितुवा देखियो।
गएर चित्त मान्छेले यहाँ जङ्गल सफारीमा 15-20 हजार खर्च त देख्दैन। तिमीले त बाघ देख्यौ हो क्या भाइ, हो कि होइन?
हो।
चित्त देख्यौ अहिले बाटो हो कि होइन? तिमीले देख्यौ गोही पनि देख्यौ,
गोही त बिहानै देखाइहाल्यो नि।
गोही बिहानै देख्यौ, कचुवा सातवटा गोही देख्यौ, कचुवा देख्यौ।
सातवटा गोही। अँ पानीमा
ल यहाँ ताल चाहिँ मैले यता चाहिँ मैले चाहिँ आएको थिइनँ कि। अहिले भयङ्कर ठुलो रहेछ त है,
हुन्छ नि। न यो उताबाट आएको
एकदम ठुलो ताल रहेछ यो त।
के अरे त्यो तिनवटा खोला मिसिएको ठाउँलाई के भन्छ अरे? त्रिवेणी के भन्छ नि
मलाई थाहा भएन त।
त्यही हो क्या। तिन ठाउँबाट आएर मिसिएको।
एउटा यताबाट आएर छ, यताबाट
1 2 3।
अझै त्यहाँ पनि रहेछ तारबेडी
ए अँ त नि, एउटा दुईवटा तिनवटा, यो होइन। ल यहाँ बोटिङ पनि गर्न मिल्दो रहेछ हौ। ए बोटिङ त्यहाँ ओ माथि ट्री हाउस रहेछ त्यहाँ, जुमबाट देखाउँछु है।
ए ट्री हाउस चाहिँ डेन्जर रहेछ ल।
अँ ट्री हाउस रहेछ त्यहाँ। प्लेन यता आऊ त, तालको सिंह ल। यिनी यहाँ घुम्न आएका गोर्खाबाट मेरो नाताले छोरी पऱ्यो, यिनी छोरी हुन् घुम्न आएकै। ल यिनीहरू बिचरा निम्बरी माथि छतमा बस्छन् घाममा चटेर। ओहो कस्तो दामी रहेछ ठाउँ त यार, पानी पऱ्यो तर के हाल्नु। वाउ,
फेरि धन्किन थाल्यो।
आजको भिडियो यति नै। तपाईँहरूलाई भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, किनकि हाम्रो मोबाइलमा चार्ज पनि सकिसक्यो। ब्यालेन्स भन्दा चार्ज चाहिँ जम्मा 6% बाँकी रहेको छ। दिनभरि लाग्यो। ल यति राम्रो भ्यू, तपाईँहरू पनि घुम्न आउनु होला स्पेसल आफ्नो।
यति राम्रो मौसम,
यति राम्रो मौसम, यति राम्रो ठाउँ, स्वर्ग जस्तो ठाउँ छ हाम्रो चाहिँ त। ल गर्मी त तिमी उहाँ गोर्खा मान्छेलाई गर्मी लाग्यो, हामीलाई त गर्मी हुन्न।
तर गर्मीले मात्र मार्छ कि।
तपाईँलाई मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।